And welcome to Walk the Talk. Our today's guest is a visual artist with master's degree in fine arts. She has spent many years in art field of Nepal. Over 3 decades in the art fields of Nepal, we have with us very talented Erina Tamrakar. Hi Erina di.
Hello, नमस्ते।
नमस्ते दी, सन्चै हुनुहुन्छ?
म एकदम ठिक छु, तपाईँ कस्तो हुनुहुन्छ?
एकदम सन्चै दी। हामीहरू कति अलमोस्ट 8-10 वर्षपछि नै भेट्यौँ होला है दी।
हजुर, हो नि, हो हो, त्यस्तै भयो होला, 10 वर्षै भयो होला है।
के कति भयो होला, भयो होला। के कति चेन्जेस आयो दी यो 10 वर्षभित्रमा?
हजुर, धेरै कुरा चेन्ज भएको छ होइन, इन्डाइरेक्टली या डाइरेक्टली, तर कामहरू नै धेरै चेन्ज भइसक्यो पहिलाको दाँजोमा, अहिले धेरै कुराहरू छन्। हजुर।
डेफिनेटली पनि हामी तपाईँको कामको बारेमा कुरा गर्छौँ दी, तर अहिले पनि तपाईँको बारेमा नै धेरै कुराहरू थाहा पाउनु मन छ।
हजुर हजुर हजुर।
त्यही भएर केही प्रश्नहरू छन् दी, त्यसको चाहिँ तपाईँले जवाफ दिनुपर्ने हुन्छ है त।
ए हजुर, ए हस्, हुन्छ।
दी, तपाईँको दिनको सुरुवातको बारेमा नै कुरा गरौँ न, कस्तो हुने गरेको छ तपाईँको दिनको सुरुवात, केबाट हुन्छ?
हजुर हजुर, मेरो दिनको सुरुवात अब फ्यामिली भएपछि म हजुर घरकै काममा अलि बिजी हुन्छु बिहान उठ्ने बित्तिकै भनौँ। अनि कहिलेकाहीँ चाहिँ आफ्नै लागि पनि मेडिटेसन गर्छु, तर प्रपरली होइन, जुन बेला मलाई मुड भयो होइन, चाहेको जस्तो हुन्छ त्यति बेला म मेडिटेसन गर्छु। अलिकति अर्कै किसिमले, फर्मल्ली होइन कि इन्फर्मल्ली म के के गरिरहेको हुन्छ आफ्नो लागि।
मेडिटेसनको कुरा गर्नुभयो, कतिको आफूलाई हेल्थ कन्सियस मान्नुहुन्छ तपाईँ?
हजुर हजुर, जति चाहिने त्यति हेल्थ कन्सियस चाहिँ म हुन सकेको छैन, तर पनि थोर बहुत चाहिँ म गरिरहेको हुन्छु, कहिले के कहिले के कहिले हुन्छ नि। मलाई त्यही भएर झरीको दिन एकदम मनपर्छ होइन। झरीमा मजाले स्टुडियोमा बसेर पेन्टिङ गर्ने, गीत सुन्ने हुन्छ नि, त्यस्तै क्रिएटिभिटीमा चाहिँ त्यो मजा आउँदो रहेछ।
राइट, त्यसो भए त्यो आजको वेदर त तपाईँको लागि पर्फेक्ट होला।
यस, हो नि, एकदम मजा लागिरहेछ मलाई। गर्मी त्यति मन लाग्दैन, अनि चिसो चाहिँ जहिले पनि चिसोले मलाई बेसी एनर्जी दिन्छ। जस्तै भनौँ न, स्पेसल्ली दिन लाग्छ मलाई, यो असार महिना एकदम फेभरेट महिना हो।
फेभरेट महिना, यो कुरामा चाहिँ हामी कस्तो अपोजिट रहेछौँ नि त।
महिना फेभरेट हो मेरो, किन
मलाई चाहिँ मन नै नपर्ने महिना हो यो।
हो, तर मलाई चाहिँ असार महिनामा धेरै कुराहरू खोइ त्यो रिमझिम हुन्छ नि, झिमझिम पानीले चाहिँ धेरै कुराहरू भनिरह जस्तो केही हुनको लागि नि होइन, त्यस्तो मन छ मलाई एकदम। यो झरी एकदम मनपर्छ।
कहिले कहिले पानीमा रुझ्नु भएको छ?
उहिले धेरै रुच्थेँ,
अहिले चाहिँ नै।
अहिले चाहिँ अब व्यस्तता भनौँ न, मन परे पनि काममै हुन्छु, त्यसैले त्यति साह्रो पहिला जस्तो इन्टेन्सनली हुन्छ नि त्यसरी रुच्न चाहिँ पाइरहेको छैन, तर मजा लाग्छ।
मजा चाहिँ लाग्छ।
पानी एकदम मनपर्छ मलाई।
असार महिना भनेपछि डेफिनेटली पनि नेपालमा धान रोपाइको सिजन भनेर पनि बुझ्छौँ होइन दी?
हो नि, हो नि, हजुर हजुर।
यही कुरामा सोध्नु मन लाग्यो है, कहिले तपाईँले त्यसरी धान रोप्ने गर्नुभएको छ एक्सपिरियन्सको लागि?
धान चाहिँ अहिलेसम्म पनि रोपेको छैन, तर रोपेको हेरेर फोटोग्राफ्समा या हाम्रो घर अलिक कृषि नजिकै भएको हुनाले त्यहाँ चाहिँ धान रोप्नेहरू नजिकबाट हेर्न पाउँछु मैले।
बिदाको दिन चाहिँ तपाईँ कसरी आफ्नो दिन बिताउने गर्नुहुन्छ दी?
बिदाको दिनमा पनि प्राय गीत चाहिँ सुन्ने गर्छु म होइन, गजलहरू पनि मलाई एकदम मनपर्छ। अनि प्राय बिदामा आफ्नै हिसाबले अलमल भएर बित्छ हुन त, तर पनि कहिलेकाहीँ चाहिने बेला म स्टुडियोमै हुन्छु फेरि।
आर्टलाई अलिकति पछाडि छोड्दै हामीहरू फेरि पनि तपाईँको पर्सनल लाइफमा नै जान चाहन्छौँ होइन दी?
हजुर हजुर,
साथीभाइसँग चाहिँ कतिको समय बिताउने गर्नुभएको छ दी?
साथीभाइसँग कमै हुन्छ, कम नै हुन्छ, तर पनि हामी आर्टिस्ट फ्रेन्डहरूसँग चाहिँ बसिरहेको हुन्छु प्राय गरिकन, चाहिरहने हुन्छ कामहरूको प्रोग्रामहरूको लागि चाहिँ। त्यसैले हाम्रै सर्कल आर्टिस्ट सर्कलबाटै बेसी हुन्छु। कहिलेकाहीँ फेरि पुरानो मेरो बच्चाको साथीहरूसँग पनि म टाइम मिलाएर कुरा गर्ने गर्छु, फोनहरू भइरहेको हुन्छ, ठिकै भइरहेको हुन्छ। हजुर,
सो बच्चा बेलाको या स्कुलको साथीहरूसँग अहिले पनि कन्ट्याक्टमा हुनुहुन्छ?
ए छ छ, थुप्रै साथीहरू छन्, हामी कुरा भइरहन्छ, कहिलेकाहीँ पिकनिकहरू गइन्छ, टाइम टाइममा कफी खानको लागि भेट भइरहन्छ, घर घरमा गइरहेको हुन्छु, तर एकदम कम कम फ्रेन्डहरूसँग चाहिँ, सबैसँग चाहिँ हुँदैन, चार पाँचजना।
ओके, स्कुलको कुरामा मैले जोड्न चाहेँ, स्कुलमा हुँदाखेरि तपाईँलाई कुन चाहिँ सब्जेक्ट बढी पढ्नु मन लाग्थ्यो?
म एकदम राम्रो स्टुडेन्ट पनि होइन, एकदम मतलब नराम्रो पनि होइन, म एभरेजको स्टुडेन्ट होइन, तर मैले स्कुल लाइफमा चाहिँ सब्जेक्ट वाइज हेर्दाखेरि सबै ठिकै लाग्छ मलाई, यही भनेर चुज थिएन।
थिएन।
अनि हजुर, म आर्ट फिल्डमा आउँदाखेरि पनि सुरुमा आर्ट उसमा आइसकेपछि इन्ट्रेस्ट भएर मात्रै म आर्टमा लागेको हो। फर्स्ट टाइम भन्नुपर्दाखेरि मलाई एकदम मन पर्थ्यो, गाउन मन पर्थ्यो, मन भन्नाले गीत सङ्गीत अनि कला त्यस्तो मन पर्थ्यो। अनि ललित कला गएपछि चाहिँ त्यो सबै चिज ती भएको हुनाले म त्यसरी इन्ट्री भएको हुन त होइन, तर गइसकेपछि चाहिँ बिस्तारै बुझ्दै बुझ्दै गएपछि म यति डुबेँ होइन। अनि हाम्रो एउटा के भयो भन्दाखेरि स्वर्गीय प्रशान्त श्रेष्ठ, उहाँ पनि कलाकार, मभन्दा चाहिँ सिनियर हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्न। अनि उहाँको सँगसँगै हाम्रो कलेजमा पनि भेट हुन्थ्यो। अनि उहाँले चाहिँ धेरै कुराहरू कलेजमा चाहिँ कोअर्डिनेट गर्नुहुन्थ्यो एक्जिबिसनहरू होइन। अनि त्यसमा चाहिँ उहाँलाई भेटिसकेपछि अनि आर्टको विषयमा धेरै सिरियसली म चाहिँ अघि बढ्ने कोसिस गरेँ, किनभने उहाँले चाहिँ आर्टिस्ट यस्तो हो होइन, आर्टिस्टिक लाइफ यस्तो हुन्छ भन्ने कुराहरू चाहिँ धेरै गर्नुहुन्थ्यो। त्यसपछि सिरियस अब जिन्दगी चाहिँ आर्टलाई दिएँ हो भन्ने कुरा भयो मैले आफूले चाहिँ होइन, त्यसरी म चाहिँ लागेँ भन्नुपर्छ।
सो यस, तपाईँले कसरी तपाईँ आर्टमा लाग्नुभयो भनेर त भन्नुभयो, तर हामीहरू तपाईँको यो जर्नी यत्रो लामो छ, यसको बारेमा अझ पनि कुरा गर्छौँ।
हो, हजुर, ए हजुर, हस्, हुन्छ, हस्, thank you,
तर अहिले पनि पालो भएको छ एउटा छोटो ब्रेकको, त्यसपछि हामीहरू यो कुराकानीलाई अगाडि बढाउने नै छौँ, right? Okay. So the welcome once again. अहिले भने हामी तपाईँको ग्यालरीमा नै छौँ होइन, the surrounded by all these beautiful paintings.
thank you. हो,
Painting चाहिँ सुरु गरौँ, कुराबाट सुरु गरौँ। दि कसरी चाहिँ इन्ट्रेस्ट भयो पेन्टिङमा, आर्टमा?
आर्टमा यस्तो, मैले अघि अलिकति सुरु पनि गरिसकेको थिएँ म कसरी आर्ट फिल्डमा आएँ भनेर। सुरुमा आर्टमा इन्ट्रेस्ट जाग्नु चाहिँ म एसएलसी पछि मेरो बुवाको पसल अहिले पनि छ मङ्गल बजार नजिकै, दरबार स्क्वायर नजिकै हाम्रो भाँडा पसल अहिले पनि छ। त्यो पसलमा चाहिँ बस्ने क्रममा बसिरहनु पर्ने हुन्छ होइन हामी। अनि दिउँसोतिर चाहिँ अलिकति अल्छी लाग्ने हुन्छ, मजा आउँदैन नि त टिनेजको टाइममा। तर मैले त्यति बेलादेखि चाहिँ खोइ कसरी हो कुनी कोरिन पुगेछु। कोर्दा कोर्दै चाहिँ अब अलिअलि अब्जेक्टहरू बन्न थालेँ। अनि पुरानो चिजहरू पनि त्यहाँ पसलमा जे छ त्यसको कपीहरू स्केचहरू गर्न थालेँ। अनि यसरी मेरो लाइफ आर्टमा सुरु भयो। तर पछि चाहिँ मेरो यो वर्कहरू चाहिँ सबैलाई देखाउनु खोज्दाखेरि ए तिम्रो कस्तो राम्रो रहेछ, तर तिमी आर्ट कलेज पनि छ जाऊ न भन्ने कुराहरू भए। अनि मेरो बुवाले पनि मलाई फर्स्ट टाइम चाहिँ यो ललित कला कलेज भोटाहिटीमा छ, अनि त्यहाँ चाहिँ तिमीलाई यस्तो साह्रो इन्ट्रेस्ट छ भने चाहिँ गएर बुझ्नु भनेर भन्नुभयो। त्यही अनुसार चाहिँ म यो आर्टमा चाहिँ लागेँ भन्नुपर्छ त्यसरी।
वा, तपाईँको ड्याडले नै कलेज सजेस्ट गर्नुभएको, त्यसो भए त घरबाट त फुल सपोर्ट थियो होला।
हजुर हजुर हजुर, हो हजुर, 100% नै भन्नुपर्छ मैले। तर एकचोटि कुन बेला गाह्रो भयो भन्दाखेरि जुन बेला हामी अब वुमन, हामी महिलालाई चाहिँ बिहेको कुरा आउँछ नि टाइम अनुसार, त्यो बिहेको कुराले चाहिँ त्यति बेला अलिक धेरै नै गाह्रो भयो। किन मैले चाहिँ अब आर्ट फिल्डमा लाग्ने भएर म अलिक ढिलै म्यारेज गर्ने विचार थियो मेरो। अलि धेरै सक्सेस भइसकेपछि चाहिँ आर्टमा लाग्ने भन्ने कुरा भएपछि अनि मैले के भन्छ अलि त्यति बेला चाहिँ गाह्रो भयो। पछि चाहिँ ठिकै भयो, राम्रै छ मेरो। धेरै सपोर्ट गर्नु मेरो बुवाले, मुवाले, सबैजना।
राइट, तपाईँलाई त भन्नुपर्दाखेरि इन अ वे अलिक सजिलो नै भयो, घर परिवारको सपोर्ट डेफिनेटली सबैलाई चाहिन्छ, राइट?
हजुर हजुर, हो हो,
तर त्यो जमानामा जब कि पेरेन्ट्सले आफ्नो बच्चालाई डक्टर, इन्जिनियर बनाउने भनेर सोचेको हुन्छ, त्यो बेला चाहिँ आर्टलाई चाहिँ कसरी लिन्थ्यो?
हो हो हो। त्यति बेला त्यति धेरै आर्टिस्टहरू थिएन भनौँ, 30 वर्ष जति भइसक्यो म यसमा लागेको होइन भन्दाखेरि, तैपनि अब मेरो घरमा चाहिँ हाम्रो घरै आर्टले भरेको भनौँ न, क्राफ्टमा काम गर्ने भएको हुनाले ह्यान्डिक्राफ्ट हाम्रो मेटल वर्कहरू गर्नुहुन्थ्यो, गाग्रीहरू बनाउने त्यस्तो कुरा थियो। त्यसैले मैले बच्चैदेखि हेरेको थियो फर्महरूले गरेर चाहिँ मलाई त्यसले पनि सायद आर्टमा चाहिँ इन्ट्रेस्ट भएको जस्तो लाग्छ। अनि त्यसमाथि ललितपुरमा थिएँ म जन्मेको भयो होइन, दरबार स्क्वायर नजिकै थियो, धेरै कुराहरू आर्टको एक्टिभिटिजहरू हुन्थ्यो, कल्चर हरेक चिजमा आर्ट थियो। त्यसबाट चाहिँ मलाई इन्सपायरिङ भएको हो कि म। अनि त्यसमा चाहिँ मेरो बुवाले चाहिँ मलाई प्लस गर्नुभयो, थपेर ल तिमी यस्तो है भनेर भन्नुभयो जस्तो लाग्छ कि अहिले सोच्यो भने चाहिँ।
सो the हामीहरू यो पेन्टिङको कुरा गरिराख्दाखेरि तपाईँको ग्यालरीमा नै छौँ र we can actually C यो थर्ड आई सिरिज तपाईँले जुन निकाल्नु भएको थियो त्यो पेन्टिङ पनि देखिरहेका छौँ, यसको बारेमा थोरै भनिदिनुहुन्छ?
हो, हजुर, यो ग्यालरी चाहिँ हाम्रो थमेल स्ट्रिट केजिएचभित्र काठमाडौँ आर्ट हाउसमा छ। म र मेरो हस्बेन्ड आशा डङ्गोल हामी यहाँ आफ्नो कामहरू, अरू अरू ग्यालरी पनि छन्, हाम्रो चाहिँ डिस्प्ले गर्ने गर्छौँ सानो भएर। अनि यहाँ चाहिँ मैले मेरो थरी थरीको कामहरू डिस्प्ले गर्ने गर्छु हामीले। अनि त्यसमध्ये यो चाहिँ थर्ड आई सिरिज नै छ अहिले, यो पनि थर्ड आई सिरिज नै हो। अनि यसमा चाहिँ मैले यो 2023 मा बनाएका कामहरू नै अहिले डिस्प्लेमा छन्। अनि थर्ड आई सिरिज चाहिँ मैले किन गरेँ भन्ने कुरा हो भनेदेखि चाहिँ यसमा थर्ड आई मैले भगवान्कैबाट लिएको हुन त, तर थर्ड आई तेस्रो नेत्र हामी मान्छेलाई नै चाहिन्छ, होइन? हामी मान्छेले चाहिँ समाजमा फेस गर्नुपर्छ। त्यसैले यो भगवान्को चाहिँ मैले चाहिँ हामी मान्छेलाई भनेर त्यसरी म आफ्नो स्टाइलमा चाहिँ गर्नु खोजेको कामहरू हो यिनीहरू चाहिँ। अनि हामी डेफिनेटली हामी एवेर हुनुपर्छ, होइन? स्पेसली हामी महिलाहरू चाहिँ अझ धेरै कुरामा चाहिँ हामी एकदमै सेन्सिटिभ भएर, सराउन्डिङलाई चिनेर, हेरेर, मान्छेलाई बुझेर, बडी ल्याङ्ग्वेजहरूलाई चिनेर चाहिँ अघि बढ्नुपर्ने हुनाले चाहिँ धेरै कुराहरू हामी थर्ड आई, तेस्रो नेत्र जागरुक गरेर बस्न सक्यौँ भने चाहिँ धेरै कुराहरू हामीलाई सहज हुन्छ र हामीले अघि बढ्न सक्छौँ भन्ने कुराले गरेर नै मैले थर्ड आई सिरिज अहिलेसम्म चाहिँ गरिरहेको छु। धेरै सिरिज, धेरैवटा कामहरू चाहिँ मैले गरिसकेको छु। यसमा अहिले यो कुरा पनि, यो पेन्टिङ पनि यो बेनाले भनेर अस्ति यहाँ केजिएचमा भएको थियो। अनि यही अन्तर्गत मैले यो पेन्टिङ चाहिँ बेनालेको लागि बनाएको हो। अनि यसमा पनि तेस्रो नेत्रकै छ। अनि त्यसमा पनि एउटा जलन्याकं भनेर हाम्रो नेवारी कल्चरको एउटा अब्जेक्ट हो त्यो। हामी बिहे गर्दाखेरि चाहिँ हामीलाई दिएर पठाउने, त्यही अन्तर्गत मैले यो पेन्टिङ चाहिँ त्यसमा बनाएको छु। र थर्ड आईकै ठाउँमा मैले तेस्रो नेत्र भएको ठाउँमा म भनेर पनि लेखेको छु, होइन? यसमा अनि अरू चाहिँ यो हाम्रो रञ्जना लिपि, नेपाल लिपि पनि छ। यसलाई चाहिँ आफ्नो आइडेन्टिटीको रूपमा मैले देखाउन खोजेँ। अनि यो पनि रेड कलरलाई, रातो कलर चाहिँ धेरै एङ्गलबाट हामीले चाहिँ रातो कलरलाई हेर्न सक्छौँ, होइन? फिल गर्न सक्छौँ। अनि हाम्रो कल्चरले दिएको कलर भनौँ, एनर्जेटिक भनौँ, it's a power, होइन? पावरको लागि चाहिँ मैले यो रातो भनेको पावर हो, नेगेटिभ सेन्सले होइन कि मैले चाहिँ पोजिटिभले नै देखाउने गर्छु। त्यसैले रातोमा धेरै कुराहरू छन्। अनि शक्ति भइहाल्यो, त्यसमा पनि अब हाम्रो सबै वर्ल्डकै कुरा गर्नुपर्दा हामी मान्छे, जनावर सबैमा एउटै रङ हुन्छ, त्यो के भन्दाखेरि रातै कलर हुन्छ। त्यसैले पनि धेरै कुराहरू मनन गरिकन मलाई चाहिँ यो रातो कलरले चाहिँ एकदमै छुन्छ र म मेरो काममा चाहिँ प्रायः गरिकन महिला शक्तिको रूपमा चाहिँ कलर एप्लाई गर्ने गर्छु। र यो चाहिँ अलि ठुलो, अहिलेसम्म मैले चाहिँ ठुलो पेन्टिङको रूपमा चाहिँ गरिरहेको छु भन्नुपर्छ। अहिले यहाँ डिस्प्लेमा पनि छ।
राइट। दी, अब एक्जिबिसन चाहिँ हामीले कहिले एक्सपेक्ट गर्न सक्छौँ? Any time soon?
हजुर, छ। अहिले हाम्रो चाहिँ एभ्री इयर चाहिँ दसैँको ठ्याक्कै अगाडि, एक महिना अगाडि चाहिँ पेन्टिङ चाहिँ एक्जिबिट गर्ने गर्छु। त्यसमा मोस्टली नेप्लिज आर्टिस्टहरू मात्रै हुन्छन्, हामी नेपाली आर्टिस्टलाई गर्ने गर्छौँ र 100 चानचुन आर्टिस्टहरू हुने गर्छ। त्यसपछि चाहिँ दसैँको अगाडि चाहिँ हामी नेप्लिज बायरहरूले कलामा मन पराउने उहाँहरूले चाहिँ दसैँ चाहिँ पेन्टिङै किनेर मनाओस् भन्ने हाम्रो ई आर्ट्स ग्रुपको चाहिँ चाहना। त्यसमध्ये पनि सबै कलाकार भनौँ न, हामी कलाकारहरूको चाहना अनुसार चाहिँ हामीले गर्ने गर्छौँ। एउटा अनि त्यस्तै गरिकन एक्जिबिसनहरू हाम्रो अब आर्टिस्टै भइसकेपछि चाहिँ टाइम टाइममा एक्जिबिट गर्ने गरिरहेको हुन्छौँ हामीले। हाम्रो सिनियर आर्टिस्टहरूसँग लगायत र कहिलेकाहीँ चाहिँ हाम्रो ग्रुपमा अपकमिङ आर्टिस्टसँग पनि म एक्जिबिट गरिरहेको हुन्छु। त्यसरी हाम्रो अब के अरे कमिङ डेजहरूमा चाहिँ एक्जिबिटहरू आइरहन्छ, हुने कुराहरू छ।
सो, आर्टकै कुरा गर्नुपर्दाखेरि अहिले नेपालमा आर्टको सिनारियो चाहिँ कस्तो छ?
अहिले पहिलाको दाँजोमा धेरै राम्रो भन्छु म चाहिँ, होइन? अब टाइम अनुसार चेन्ज हुने छँदैछ। कहिले के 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 भएर हाम्रो चाहिँ डिस्टर्ब भइरहन्छ। हाम्रो मोस्टली डिस्टर्ब हुने कुरा हाम्रो राजनीतिक पनि हो। अनि अर्को कुराहरू जस्तै ऊ पनि भयो, कोभिडहरूले गरेर पनि भइरहेछ। टाइम टाइममा यताउताबाट आइरहने मतलब प्रब्लमहरू भए पनि हामी आर्टिस्टहरू चाहिँ एकदम जागरुक भएर आफ्नै हिसाबले चाहिँ सधैँ क्रिएटिभिटीमा लागिरहेको हुन्छु। त्यसैले गरिरहेको हुन्छु।
क्रिएटिभिटी
अहिले आर्ट फिल्डमा चाहिँ राम्रो पनि छ, धेरै राम्रो छ पहिलाको दाजोमा।
डेफिनेटली पनि यो अझै पनि ब्लुम भइ नै रहेको छ, हाम्रो पनि त्यही नै चाहना।
हजुर
दि क्रिएटिभिटीमै मैले यो जोड्नु चाहेँ, तपाईँको ठ्याक्क साइडमा मैले एउटा यस्तो राम्रो आर्ट पिस देखिरहेको छु।
हजुर।
यो it just a painting कि यसमा अरू पनि यो कस 3D art जस्तो के चाहिँ हो?
ए हजुर हजुर, ए हजुर, यो चाहिँ एकदम स्पेसलै लाग्छ मलाई पनि, किनभने यसमा मेरो आइडेन्टिटी र मेरो परिवारको आइडेन्टिटी ताम्राकार भनेर जुन म बच्चैदेखि कुटेर पिटेर बनाएको चिजमा म हुर्किएको थिएँ, त्यही अन्तर्गत यो तामाकै प्लेट हो, तामाकै पाटा हो यो, होइन।
Can you please explain this?
तामाकोमा चाहिँ अनि तामाकोमा अनि मैले ड्रइङ गरेर मेरै उता प्रयोग गरिकन बनाइरहनुहुन्छ नि मेरो त्यहाँनिर दाईहरू। अनि उहाँले चाहिँ मैले भनेर, मैले त मेरो चाहिँ स्किल छैन, ठोकेर बनाउने मेरो स्किल छैन, त्यही भएर मैले चाहिँ उहाँलाई रिक्वेस्ट गरिकन it's like a collaborative work, होइन। त्यसमा चाहिँ अनि उहाँले चाहिँ मैले ड्रइङ गरिसकेपछि उहाँले कुटेर पोलेर कुटेर बनाइदिनु भयो। अनि यसमा चाहिँ मैले फेरि यो गोल्ड लिफहरू पनि राखेर मेरो अब अरू पेन्टिङमा जस्तै हुन्छ नि गोल्डको इफेक्ट, त्यही हिसाबले चाहिँ गोल्ड लिफ तासेर यो तामाको पाटामा गोल्ड लिफहरू हाइलाइटको तरिकाले राखेर अनि यो जुन एक एकचोटि कुटेर बनाइन्छ नि त्यो इफेक्ट मलाई एकदमै मन लाग्छ। एउटा आर्ट एकचोटि कुटेर कुटेर नै बन्छ भने जस्तो भएर बन्छ नै, त्यसैले चाहिँ मैले यसरी यो कम्प्लिट गरेको काम भयो। अनि यसकै इन्फ्लुएन्समा मैले यो ठुलो पेन्टिङ बनाएको हो। यो पनि हेर्दाखेरि अलिकति तामाको जस्तो इमेज, अनि यो बिचबिचमा यो सबै डट्सहरू छ नि, यो डट्सहरू सबै एक एकचोटि कुटेको इमेजेस हो कि यो।
Right. Dots, right.
अनि त्यसैले यो पनि झट्टै हेर्दाखेरि तामाकै। अनि एकजना अस्ति दाइले पनि सोध्नुभयो एकजना बिहान हामी भइरहँदाखेरि यो तामाकै हो कि भनेर, अनि मलाई चाहिँ एकदम मन पऱ्यो कि त्यो जुन यो चाहिँ Canvas हो, क्यानभासमा कलर एक्रिलिक कलरबाट बनाएको, तर अनि इमेज चाहिँ यसको ठ्याक्कै मैले यो जस्तो इमेज देखाउन खोजेको भन्नुपर्छ, अनि यसै निक्ल्यो भन्नुपर्छ।
Right. Wow. It's all beautiful दी। हामीले यति धेरै र यस्तो राम्रो पेन्टिङहरू र यसको बारेमा डिटेल इन्फर्मेसनहरू थाहा पाइरहेका छौँ।
Thank you.
तर अहिले पनि फेरि पालो भएको छ एउटा छोटो ब्रेकको, फेरि पनि हामी यो कुराकानीलाई अगाडि बढाउँछौँ, right?
हो, हस्, thank you.
Welcome back. हामीहरू भने लास्ट सेगमेन्टमा आइसकेका छौँ र एकदमै रमाइलो सेगमेन्ट रहेको छ, त्यो भने ऱ्यापिड फायर, जहाँ म केही ऱ्यापिड प्रश्नहरू एरिना दिदीलाई सोध्नेछु र एरिना दिदीले त्यसको फायरी आन्सर दिनुहुन्छ भन्ने चाहिँ आशा गर्दछु, राइट? ओके, सो ढिला नगरिकन म क्वेसनतिर लागि नै हाल्छु।
हुन्छ,
मेरो पहिलो प्रश्न रहेको छ तपाईँलाई, तपाईँको कन्ट्याक्ट लिस्टमा सबैभन्दा फेमस व्यक्ति को हुन् एज सेलिब्रिटी वाइज चाहिँ तपाईँको कन्ट्याक्ट लिस्टमा चाहिँ कसको नम्बर छ सबैभन्दा?
हजुर, रागिनी दिजु। ओके, रागिनी, रागिनी दिजु, हजुर।
ओ राइट, ओके ओके। अर्को रहेको छ, तपाईँको फेभरेट इन्टरनेसनल आर्टिस्ट को हुन् र किन?
उहाँको फ्रेडा कालो चाहिँ भन्छु म, वुमन, या वुमन आर्टिस्ट।
रिजन?
अनि आर्टिस्ट आफ्नो जिन्दगीलाई आर्टको थ्रु एक्सपोज एकदम राम्रोसँग गर्नुभएको थियो, त्यसैले।
त्यसै कारण। नेपालबाट तपाईँको फेभरेट आर्टिस्ट को हुन्?
किरण मानन्धर नै हो। उहाँको स्पिड, उहाँको जोस, उहाँको तरिका, होइन, उहाँलाई मान्छु, किनभने हाम्रो गुरुको पनि उहाँ गुरु, हाम्रो गुरु चाहिँ स्वर्गीय प्रशान्त श्रेष्ठ कलाकार, अनि हाम्रो किरण मानन्धर उहाँ चाहिँ उहाँको पनि गुरु, धेरै हाम्रो पुस्तौँ पुस्ताको गुरु, त्यसरी मान्छु।
ओके, मुभिङ अन, एरिना ताम्राकार हुनुको एउटा राम्रो र एउटा नराम्रो पक्ष भन्नुपर्दाखेरि के होला?
राम्रो पक्ष आर्टिस्टै भन्नु पाएँ, नराम्रो पक्ष राम्रो सिङ्गर हुन पाएन जिन्दगीमा।
त्यसो भए तपाईँलाई म्युजिकमा एकदमै इन्ट्रेस्ट।
इन्ट्रेस्ट छ मलाई एकदमै राम्रो गायक बन्ने, त्यस्तो ठुलो सपना होइन, तर मन थियो भनौँ न, गायक राम्रो मन छुने टच्ची गायक बन्न मन थियो, गायिका।
ओके, मन थियो।
अनि तर सबैमा हात हाल्न सकिन्न नि, अनि त्यही हो दुःख चाहिँ त्यसमै छ।
राइट। कहिले गुनगुनाउनुहुन्छ?
प्राय कहिलेकाहीँ गुनगुनाइरहेको हुन्छु,
त्यसो भए आज हामीले पनि केही लाइन सुन्नौँ न।
हो र।
हो नि।
सक्दिनँ होला।
एक लाइन मात्रै।
किनभने आजको मौसम अर्कै छ नि, होइन?
मौसम यस्तो राम्रो, तपाईँको फेभरेट मौसम छ झन् आज।
ल, गाउँ त।
ल, ओके।
किन सस्तो जिन्दगी यस्तो, बताऊ किन सस्तो मानिस यस्तो, किन सस्तो हृदय यस्तो, बताऊ किन सस्तो मानिस यस्तो।
Thank you.
Thank you.
अर्को प्रश्नमा जान चाहेँ मैले, अर्को प्रश्न लिन चाहेँ, त्यो रहेको छ, आफूलाई तीन शब्दमा बयान गर्नु पर्दाखेरि त्यो तीन शब्द के के हुनेछन्?
ल। तिनवटा चाहिने, आमा, आर्टिस्ट, छोरी पनि हो।
आर्टमा नि धेरै फर्महरू छन् होइन, तीमध्ये चाहिँ तपाईँलाई सबैभन्दा कम मनपर्ने र एकदमै मनपर्ने आर्ट फर्म चाहिँ कुन हो?
फर्ममा मोडर्न त मेरो आफ्नै भइहाल्यो, कन्टेम्पोररी मनपर्ने नै भयो। अनि लोककला पनि मलाई एकदम मनपर्छ।
मनपर्छ।
मन नपर्ने कला,
मन नपर्ने नै त नभनौँ, थोरै कम मनपर्ने चाहिँ।
त्यही त, थोरै कम मनपर्ने होइन, कम मनपर्ने भनेको डिजाइनै होला।
डिजाइन। ओके, कम चाहिँ।
कम मनपर्ने तर कम।
ओके, अर्को प्रश्न रहेको छ, तपाईँलाई के कुराले असाध्यै डर लाग्छ?
हजुर। डर हाम्रो देश नबिग्रोस् भनेर।
देशको एकदमै चिन्ता लाग्छ तपाईँलाई?
हामी यङहरूले लगाउनु पर्दैन, पर्छ नि।
डेफिनेटली पनि।
अब झन् झन् भनिरहेछ नि त, अब धेरै नहोस् के, स्टप हुनु पर्यो भनेर।
ओके, अब भने म तपाईँलाई केही अप्सनहरू दिन्छु होइन नि, त्यसमा चाहिँ तपाईँले छिटो छिटो एउटा छान्नुपर्ने हुन्छ है त।
ल ल।
So this segment is called choose quickly. म सुरु गरेँ। Okay, tea or coffee?
Tea, milk tea, Nepali tea,
Milk tea. Casual or formal?
casual definitely,
Chocolate or candy?
candy भनौँ।
Candy मनपर्छ? Okay.
हो।
Travel or party?
Travel definitely, yes.
Travel. Apple or orange?
Apple,
Netflix or night out?
night out,
Night out. Okay. Khana set or khaja set?
खाना,
Music or movie?
music, action, action, comedy, action,
Comedy or action? Action. Dancing or acting?
dance,
Dancing. Dancing or music?
music,
Music or art?
both.
No.
Art first, second music.
Okay, anyway, मैले यो दिइहालेँ तपाईँलाई।
हजुर।
र आजको अन्तिम प्रश्न सोध्न चाहन्छु र त्यो रहेको छ, तपाईँलाई सबैभन्दा बढी कुन आर्टिस्टसँग चाहिँ कोल्याब गरेर काम गर्ने इच्छा छ?
हुसिनसँग थियो, उहाँ अहिले हुनुहुन्न। अनि अब नेपाली आर्टिस्ट, हामी नेपाली आर्टिस्टको कुरा गर्नुपर्दा अहिले मन परेको चाहिँ बच्चा गोपाल वैद्य सरसँग।
ओके, गर्नुभएको छैन उहाँसँग कोल्याब गरेर?
उहाँको गणेशको फर्म छैन, छैन।
ओके,
उहाँको गणेशको फर्म यस्तो क्युट होइन, अनि कलरहरूको यो टेक्स्चर्सहरू रेड, ब्लुइस, ब्लुइस भन्दा पनि ग्रिनिस, उहाँको त्यो कलरको त्यो उहाँ हाम्रो वर्ष गोपाल सर जस्तो हुनुहुन्छ, उहाँको पेन्टिङ मलाई त्यसरी लाग्छ कि यो ऊ गरेर हेर्दाखेरि, त्यसैले मलाई उहाँसँग चाहिँ एकदम मन छ, because of the red.
त्यसरी नै कम्पेयर गर्नु पर्दैन, कोल्याब गर्नु मन छ। Wow, so Right, तपाईँको त्यो रेडले पनि त एकदम अट्र्याक्ट गर्छ नि।
उहाँको हो, हजुर हजुर, हो नि,
सो यस यसको साथसाथै हामी प्रोग्रामको अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर,
तपाईँको बारेमा धेरै नयाँ कुराहरू थाहा पायौँ। Wish you all the luck for all your upcoming projects also होइन।
thank you.
छिट्टै नै हामीले तपाईँको एक्जिबिसन हेर्नु पाऊँ। Anything that you like to say to our viewers?
यस्तो अब कुरा आउँदाखेरि चाहिँ भन्छ नि, young generation is the main generation in the होइन सोसाइटीमा। त्यो अहिले धेरै यङहरू बाहिर गइरहेछ, त्यसमा एकदमै चित्त दुख्छ, चोट लाग्छ। तर हाम्रै देशमा पनि धेरै कुराहरू छन् नि गरेर खाने भन्ने जस्तो पनि लाग्छ। त्यसैले धेरै यङहरू चाहिँ अहिले विदेशिनु भएको छ, उहाँहरूले पनि जानुभन्दा पहिला एकचोटि सोच्नुहोस् यहीँ केही गर्ने भनेर होइन। त्यसरी बाहिर दुःख पनि छन्, तर यो छँदैछ। साथसाथै हामी यङ जेनेरेसनले नै धेरै कुराहरू गर्न सकिन्छ। त्यसैले मेहनत गर्नुहोस्, मजाले गर्नुहोस्, आजै हो गर्ने, भोलि छैन। आज धेरै काम गर्ने हो, आजै गर्ने हो। त्यसैले प्लिज आजै गर्नुहोस्, धेरै मिहिनेत गर्नुहोस्। कुनै पनि फिल्डको युवाहरूले चाहिँ, युवा युवती सबैले चाहिँ राम्ररी गर्नुहोस्, देशमै गरेर गर्नुहोस्।
हस् दिदी, सोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you. हस्, धन्यवाद।
सो अहिले पनि पालो भएको छ लास्ट विकको विनर अनाउन्स गर्ने र विनर हुनुहुन्छ, many many congratulations, you won yourself this yummy cake from Sweet Treats Cakery. र यसका साथसाथै हामीहरू प्रोग्रामको अन्त्यतिर पनि आइसकेका छौँ र प्रोग्रामबाट बिदा लिनुभन्दा अगाडि म भने आजको प्रश्न सोध्न चाहन्छु र आजको प्रश्न रहेको छ, एरिना ताम्राकारलाई खाजा सेट मनपर्छ अ खाना सेट? आजको एपिसोड हेर्नुभएको छ भने तपाईँलाई आन्सर थाहा पाइसकेको छ होला। Please drop in your answer र हामी भने विनर नेक्स्ट विक अनाउन्स गर्ने नै छौँ। त्यतिन्जेल हेर्दै रहनुहोला AP1 HD.
It's an AP1 presentation.